बजेट विनियोजन गरिएको छ, 61 करोड त्यति विनियोजन गरिएको छ र वित्तीय व्यवस्थाको लागि 2 खर्ब 7 अर्ब 97 करोड विनियोजन गरिएको छ। वैदेशिक अनुदानलाई त्यसरी स्वीकार गर्ने कुरो बजेटमा स्पष्ट गरेको छ। आन्तरिक ऋण अहिले 2 खर्ब 50 अर्ब छ साथीहरू। टाउकोमा कति ऋण होला? वैदेशिक ऋण छ। राजस्वबाट 10 खर्ब 24 अर्ब 90 करोड रुपियाँ सङ्कलन गर्ने लक्ष्य लिएको छ र वित्तीय व्यवस्था मैले भनिहालेँ। राज्य कोषमा विदेशी मुद्राको सञ्चित एकदम घट्दै गएको छ। डिफिसिट भने पनि हुन्छ। व्यापार नाफा हामी कहाँ छैन, सकेका छैनौँ, किनभने आयात निर्यातको सन्तुलन खलबलिएको छ। किनभने हामी यति धेरै वस्तुहरू आयात गर्छौँ, हाम्रो देशमा औद्योगिक पुँजीवाद फस्टाएको छैन जसले समाजवादको इन्फ्रास्ट्रक्चर तयार गर्छ। हामी कहाँ क्रोनी क्यापिटलिजम हाबी छ, टाइपको प्रवृत्ति छ, माग छ। चाइनाले सस्तोमा सामान निर्यात गरिदिएको छ र हामी नेपालीहरू अथवा संसारभरिका गरिबहरू, विभिन्न देशका निमुखाहरूलाई राहत मिलेको छ। मेड इन चाइना आज छ भोलि छैन भनेर खिल्ली उडाइन्छ, त्यसो होइन साथी हो।